नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हाम्रो यो अहिले जर्नल इन्ट्री सिक्ने सिरिजमा छौँ हामी। त्यसै क्रममा हामी आज सिक्नेछौँ एक्सपेन्सेस र इन्कम रिलेटेड जर्नल इन्ट्रीहरू मोडर्न रुल अनुसार हामीले सिक्नेछौँ। त्यसै गरी यहाँभन्दा पहिलाका मेरो भिडियोहरू हजुरहरूले हेर्नुभएको छैन भने हेर्नुहोला, लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र सुरु गरौँ आजको भिडियो। सुरुमा मैले सिकाउने छु तपाईँहरूलाई एक्सपेन्सेस रिलेटेड जर्नल इन्ट्रिजहरू। एक्सपेन्सेस भन्ने बित्तिकै हाम्रो मोडर्न रुल अनुसार सिक्ने हो भने, हेर्ने हो भने मेरो भिडियो फर्स्ट पार्ट वानमा मैले सिकाएको छु। एक्सपेन्सेस भनेको खर्च, एक्सपेन्सेस बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट भनेर त्यो रुलहरू मैले सिकाएको छु। त्यो अनुसार एक्सपेन्सेस भनेको के नेचरको भयो त? डेबिट नेचरको हुँदो रहेछ। र हामीले के बिजनेस पोइन्ट अफ भ्यूबाट हामीले जर्नल इन्ट्री गराउँछौँ भनेर पनि मैले तपाईँहरूलाई हरेक भिडियोमा भनिरहेको छु। त्यसै नै यो फर्स्ट क्वेसन हेरौँ। Salary paid in cash or cheque Rs 1 lakh। एउटा बिजनेसले आफ्नो इम्प्लोइलाई स्यालेरी पे गर्यो भनेपछि त्यो बिजनेसको लागि त्यो स्यालेरी पे गर्नु भनेको त्यो स्यालेरी खर्च भयो त हो। त्यसरी नै स्यालेरी भनेको एक्सपेन्सेस भयो। एक्सपेन्सेस त्यो बिजनेसको एक्सपेन्सेस बढ्यो, त्यसै भएर एक्सपेन्सेस बढेपछि debit, salary account debit। Salary दिँदाखेरि केमा दियो त? क्यासमा दियो। क्यास भनेको एसेट्स, एसेट्स घट्यो, क्रेडिट टु क्यास। चेकमा दिएको भए टु ब्याङ्क हुन्थ्यो। त्यसै अर्को क्वेसन छ, salary outstanding Rs 1 lakh। Outstanding भनेको तिर्न बाँकी छ, पाउने भए पाउन बाँकी छ, ड्यु भन्छ अथवा आउटस्ट्यान्डिङ भन्छ है। र अब हाम्रो यो क्वेसनमा के भयो त? एउटा स्यालेरी र एउटा आउटस्ट्यान्डिङ स्यालेरी दुईवटा भयो कि भएन? एउटा स्यालेरी भनेको त एक्सपेन्सेस हो, किनकि उसलाई दिन पर्ने त हो, तर अहिलेसम्म दिएको छैन भने त्यो एक्सपेन्सेस त हो नि। उसलाई दिनुपर्ने त महिना गइसक्यो, मानौँ साउनमा तलब दिनुपर्ने, दिएन, भदौ लाग्दासम्म दिएन भने साउनमा त दिन पर्ने हो, तर दिएको त छैन नि, उसको एक्सपेन्सेस त हो नि त त्यो। त्यो भएर स्यालेरी त एक्सपेन्सेस भयो, एक्सपेन्सेस बढ्यो, स्यालेरी एकाउन्ट डेबिट, तर दिएको त छैन, स्यालेरी आउटस्ट्यान्डिङ दिन बाँकी छ भने त्यो लाइबिलिटिज हो कि होइन? जे कुरा पनि दिन बाँकी हुन्छ त्यो दायित्व, त्यो लाइबिलिटिज हो कि होइन? त्यो लाइबिलिटिज बढ्यो त क्रेडिट, त्यसरी salary account debit to salary outstanding। त्यसरी नै स्यालेरी आउटस्ट्यान्डिङ मात्र थियो, अब salary due to Ramesh, salary रमेशलाई स्यालेरी दिन बाँकी भनेर नाम नै दियो भने चाहिँ यहाँ अघि हामीले डाइरेक्ट स्यालेरी आउटस्ट्यान्डिङ लेखेको थियौँ भने त्यहाँ त्यसको ठाउँमा रमेश हुन्छ, रमेशलाई दिन बाँकी होइन त, रमेश हाम्रो लाइबिलिटी होइन त, रमेशलाई दिन बाँकी भनेपछि लाइबिलिटी बढ्यो, क्रेडिट, स्यालेरी त हाम्रो एक्सपेन्सेस भन्ने बुझि नै हाल्यौँ। अब अर्को छ स्यालेरी पेड इन एडभान्स, एडभान्समा दियो, मानौँ असोज भदौको महिना छ, असोजको स्यालेरी नै दिइसक्यो कि एडभान्समा दिइसक्यो भनेपछि उसले त्यो असोजको महिनाको त काम चाहिँ गरेको छैन, तर पनि त्यसलाई काम नगर्दै त्यो महिनाको पनि स्यालेरी दियो भने त्यसलाई के भन्छ? Advance salary। यदि त्यसले त्यो काम गरेन, असोजमा काम नगरिकन त्यसले छोडिदियो भनेर त्यो फिर्ता दिन पऱ्यो कि परेन? उसले पाएको एडभान्स स्यालेरी चाहिँ त्यो इम्प्लोइले अफिसलाई नै, कम्पनीलाई नै फिर्ता दिनु पऱ्यो। त्यही भएर एडभान्स स्यालेरी जहिले पनि एसेट्स हुन्छ है। र त्यो बिजनेसको लागि त्यो जुन एडभान्स दियो स्यालेरी त्यो चाहिँ एसेट्स भयो। किन एसेट्स भयो त भन्दाखेरि उसले त्यो असोज महिनामा काम चाहिँ गरिसकेको छैन नि त। जब काम गर्छ तब मात्र पो एक्सपेन्सेस हुने हो र काम नगर्दै नगरेको जुन दिइन्छ त्यसलाई चाहिँ एसेट्स भन्छ, त्यो फिर्ता हुन नि सक्छ, काम भइसकेको छैन। त्यसैले त्यो बिजनेसको लागि त्यो जुन एडभान्स स्यालेरी दियो त्यो चाहिँ एसेट्स भयो। यहाँ एउटा स्यालेरी एडभान्समा दियो भनेपछि अभियसली पनि क्यासमै दियो होला र एडभान्स स्यालेरी एसेट्स भयो। एसेट्स जब बढ्छ डेबिट हुन्छ, एसेट्स जब घट्छ क्यास भन्ने एउटा एसेट्स, एसेट्स जब घट्छ क्रेडिट। त्यसैले प्रिपेड पनि भन्छ है एडभान्सलाई। Advance salary account debit to cash account भनेर हामी यसरी लेख्छौँ। र अब हामी हेर्छौँ इन्कम रिलेटेड जर्नल इन्ट्रिजहरू। एउटा बिजनेसले इन्कम गर्दाखेरि, एउटा बिजनेसको इन्कम हुँदाखेरि हामी कसरी जर्नल इन्ट्रीहरू प्रिपेयर गर्छौँ र कसरी क्वेसनहरू आउने गर्छ भनेर हामी हेर्छौँ। त्योभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने पनि सब्सक्राइब गर्नुहोला। र फर्स्ट क्वेसन रहेको छ, rent received in cash or cheque Rs 1 lakh। Rent चाहिँ रिसिभ गर्यो, रेन्ट चाहिँ कमायो। रेन्ट भनेको के भयो त? आम्दानी, इन्कम भयो। रेन्ट के थ्रु कमायो त? क्यास दियो अथवा चेक दियो। रेन्ट भनेको के भयो? इन्कम। इन्कम जब बढ्छ क्रेडिट, क्यास भनेको एसेट्स, एसेट्स जब बढ्छ डेबिट, रेन्ट क्रेडिट भयो, क्यास डेबिट भयो। Cash account debit to rent account। Rent उसले कमायो, रेन्ट रिसिभ गर्यो, केही कुरा रिसिभ गर्नु भनेको उसको इन्कम हो कि होइन? इन्कम जब बढ्छ क्रेडिट।
एसेट्स जब बढ्छ debit cash account debit to rent account। यहाँ चेक थ्रु रिसिभ गरेको भए ब्याङ्क एकाउन्ट डेबिट हुन्थ्यो, फरक त्यति मात्र हो। अर्को छ अब rent due but not received। Due भनेको आउटस्ट्यान्डिङ। अघि स्यालेरीको केसमा जब दिन थियो, दिन बाँकी र पाउन बाँकी, यहाँ पाउने छ not received भनेपछि ड्यु भनेको के भयो? पाउन बाँकी, पाइसकेको छैन। साउन महिना गइसक्यो तर भदौ लागिसक्यो, साउन महिनाको भाडा अहिलेसम्म दिएको छैन, अनि त्यसलाई के भन्छ? पाउन बाँकी छ। पाउन बाँकी छ भनेपछि त्यसलाई के भन्छ त? रिसिभेबल। रिसिभेबल भनेको हाम्रो जहिले पनि के हुन्छ? एसेट्स हुन्छ। केही कुरा पाउन बाँकी हुनु भनेको हाम्रो लागि त सम्पत्ति हो। पाउन बाँकी एक न एकचोटि त पाइन्छ नै नि, ढिलो चाँडो पाइन्छ, पाउन बाँकी भएको पाइन्छ। त्यसै रेन्ट ड्यु भनेको यहाँ के भयो त? रिसिभेबल, पाउन बाँकी चाहिँ एसेट्स भयो र रेन्ट भनेको चाहिँ हाम्रो के हो त? इन्कम हो भनेर हामीलाई थाहा नै छ। त्यसैले पाउन बाँकी एसेट्स बढ्यो डेबिट, रेन्ट भनेको इन्कम पनि त बढेछ, त्यो नै पाउन त पाइन्छ नि त, रेन्ट भनेको नि इन्कम बढ्यो credit, rent due account debit अथवा rent outstanding account debit to rent account भनेर हामी लेख्छौँ। अर्को छ rent due but not received from Ram। अघि यहाँ नाम थिएन, अघि यहाँ अहिले यहाँ राम राम भनेर चाहिँ नाम भयो, त्यति मात्र फरक हो। अघि त्यो रिसिभेबल भनेर जुन रेन्ट ड्यु लेखेको थियौँ त्यसको ठाउँमा हामीले राम लेख्छौँ, फरक त्यति मात्र हो, अरू केही छैन। राम अकाउन्ट डेबिट भनेको रामबाट हामीले पाउन छ रिसिभेबल, राम हाम्रो एसेट्स हो, एसेट्स हाम्रो बढेछ डेबिट, रेन्ट हाम्रो इन्कम हो बढेछ क्रेडिट, फरक त्यति मात्र हो। केही बुझ्नु भएन भने कमेन्ट मी है। रेन्ट रिसिभ्ड इन एडभान्स, एडभान्समा रेन्ट रिसिभ गर्यो भनेपछि भदौ महिना चलिरहेछ, असोजको पनि रेन्ट पाइ नै सक्यो भनेपछि चाहिँ बिजनेसले असोजको पनि रेन्ट पाइसक्यो। यदि असोजमा ऊ बसेन भने त हामीले फिर्ता दिनपर्छ। त्यो फिर्ता दिनुपर्ने भनेको हाम्रो के हो त? लाइबिलिटी हो, दायित्व हो, फिर्ता दिन पर्न पनि सक्छ। त्यसैले एडभान्स रेन्ट भनेको यहाँ लाइबिलिटी हो र लाइबिलिटी बढ्दाखेरि क्रेडिट हुन्छ, त्यसैले एडभान्स रेन्ट अकाउन्ट क्रेडिट। त रेन्ट एडभान्समा दिए पनि हामीले क्यास त पायौँ नि त, एडभान्समा भयो भनेपछि एसेट्स बढेपछि के भयो त? Debit cash account debit to advance rent account। पाउन बा भनेपछि यहाँ हामीले मेन ध्यान दिनुपर्ने कुरा के छ त? आउटस्ट्यान्डिङ र एडभान्समा हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ। जब पाउन बाँकी छ त्यो चाहिँ एसेट्स हुन्छ, जब दिन बाँकी छ लाइबिलिटी हुन्छ। त्यति मात्र सम्झिने हो, अरू केही ठुलो कुरै छैन। अब हामी भेट्नेछौँ अर्को जर्नल इन्ट्रीको सिरिजमा। त्यति बेलासम्मको लागि हामी यही भिडियो हेरौँ, बुझौँ, केही छ भने कमेन्ट गरौँ र मेरो च्यानललाई सब्सक्राइब पनि गरौँ।